कोशी प्रदेशका पूर्व मुख्यमन्त्रीहरूले लामो समयदेखि प्रयोग गरिरहेको सरकारी गाडी फिर्ता गरेका छन्। पूर्व मुख्यमन्त्री राजेन्द्र कुमार राई र उद्धव थापाले आफूले प्रयोग गरिरहेको गाडी सरकारलाई फिर्ता गराएका हुन्।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
नेकपा एकीकृत समाजवादीका नेता तथा प्रदेश संसदीय दलका प्रमुख राजेन्द्र कुमार राई गैरकानूनी रूपमा सरकारी गाडी प्रयोग गरिरहेका थिए। उनले प्रदेश 1 को 04001 झ 0053 नम्बरको स्कर्पियो गाडी मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको नाममा प्रयोग गरिरहेका थिए। यद्यपि कोशी प्रदेशमा पूर्व मुख्यमन्त्रीलाई सरकारी गाडी दिने कुनै पनि कानुनी व्यवस्था छैन। त्यस्तै नेपाली काङ्ग्रेसका प्रदेश संसदीय दलका नेता उद्धव थापालाई भने कोशी प्रदेश सरकारकै निर्णय अनुसार गाडी प्रदान गरिएको थियो, तर यो निर्णयमाथि अदालतले रोक लगाएको थियो। 2080 माघ 6 गते तत्कालीन मुख्यमन्त्री केदार कार्कीले पूर्व मुख्यमन्त्रीहरूलाई सरकारी सुविधा दिने गरी अध्यादेश जारी गरेका थिए। यो अध्यादेश मार्फत प्रदेशसभा सदस्य रहेका पूर्व मुख्यमन्त्री, सरकारमा सहभागी दलका संसदीय दल नेता र प्रतिपक्षी दलका संसदीय दलका नेताहरूलाई पनि प्रदेश पदाधिकारीको सूचीमा थपिएको थियो। तर एमाले नेता हिक्मत कुमार कार्की मुख्यमन्त्री बनेपछि उक्त अध्यादेश खारेज गरियो। असार 20 गते बसेको मन्त्री परिषद बैठकले अध्यादेश खारेज गर्न सिफारिस गर्यो, जसलाई प्रदेश प्रमुख परशुराम खापुङले असार 26 गते औपचारिक रूपमा खारेज गरे। सरकारी गाडी व्यक्तिगत र पार्टीगत काममा प्रयोग गरिएको भन्दै राजेन्द्र कुमार राई चौतर्फी आलोचनामा परेका थिए। अध्यादेश खारेज भएपछि पनि उनले लामो समयसम्म गाडी फिर्ता गरेका थिएनन्। अन्तत चौतर्फी दबावपछि उनले गत शुक्रबार गाडी फिर्ता गरेको मुख्यमन्त्री कार्यालयले जनाएको छ। यता नेपाली काङ्ग्रेसका नेता उद्धव थापालाई पनि असोज 13 गते मन्त्री परिषद बैठकबाट निर्णय गरी गाडी चालक र मासिक 125 लिटर इन्धन उपलब्ध गराइएको थियो। तर उच्च अदालत विराटनगरले यो निर्णय कानुन सम्मत नरहेको भन्दै रोक लगाएको थियो। अदालतको अन्तरिम आदेशपछि थापाले माघ 18 गते गाडी फिर्ता गरेको प्रदेशसभा सचिवालयले जनाएको छ।